प्रमाण तिमीले मलाई देखाऊ, 3 तोला सुन र त्यो प्रमाण देखाऊ, अरू म केही पनि भन्नु छैन। दुनियाँको सामु मलाई त्यही कुराले मेरो बेइज्जत भएको छ, त्यो तिमीले देखाउनै पर्छ मलाई।
म छ नि, म डिभोर्स भएर बसेको, यदि म मऱ्यो भए त ल्याएर सगुन ल्याएर बिहे गर्नु मिल्छ सर। म जिउँदो जिउँदो हुँदा हुँदा यिनीहरूले लगेर माइतमा मिलो मत्तमा चाहिँ सगुन कसरी आयो त?
यदि यसले छोराको माया छ भने आएर अदालत जान्थ्यो, कहाँ जान्थ्यो, मलाई त्यहाँ बोलाउँथ्यो। दुनियाँको अगाडि मिडिया बोलाएर छोराको दिमागमा कति असर पर्छ। यदि छोराको माया छ भने छोरालाई यसले के अरे यस्तो दिमागमा असर पुग्ने काम गर्छ यसले।
होइन, यस्तो हो, यो असर चाहिँ कस्तो भने तपाईँहरू छुटिनु नै सबैभन्दा ठुलो असर हो क्या।
यदि माया भएदेखि, आमा माया भएदेखि छोरासँग कुरो गर्न सक्दैन, छोरासँग कुरो गर्न सक्दैन। छोरालाई किन कहिले बाटोमा छ कहिले रुममा छैन भनेर त्यो भिडियो कल गर्दा किन त्यो बाहिर छ उता खेल्नु गएको छ भनेर त्यो नाटक गर्छ, किन नाटक गर्छ?
त्यसरी बाउलाई त एउटा बाउलाई त आफ्नो छोरासँग कन्ट्याक्ट ऊ चाहिँ त्यो तर्काउन पाइँदैन त। त्यो त पाइँदैन।
कहिले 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 उतातिर रुममा खेल्नु गएको छ, मान्छे त्यहीँ बोलिरहेछ मम्मी भनेर बोलिरहेछ, ए छैन मान्छे खेल्नु गएको छ उतातिर रुमतिर टिभी हेरिरहेको छ, यता रुममा गएको छ, कस्तो हुन्छ?
अहिले त्यहाँ छोरा
म विदेश ठाउँमा छ सर,
ऊ बोल्नै मान्दैन भने, ऊ बोल्नै मान्दैन भने के घिसाएर लिएर उसको अगाडि पछाएर मैले
ल एकचोटि सानो मायाजी त्यहाँ छोरालाई एकचोटि, तपाईँलाई छोराको माया छ नि,
किन मान्छ?
नाम पनि यो तेरो बाउले
मेरो त छोरा माया छ सर, मलाई छोराको माया छ, जति भए पनि म छोरासँग त केस लडेर पनि म छोरा मेरै पार्छु, नत्र त्यही भयो म भन्छु।
छोरा त त्याग्नु सक्नुहुन्न नि।
म छोरा चाहिँ मलाई चाहियो त्यो आमा।
ल छोरालाई बोलाउनु त, छोरा त्यहीँ साइडमा छ, ल बोलाउनु त आफ्नो छोरालाई तपाईँले।
हेलो बाबु,
अहिले छोरा चाहिएको भए पहिला चाहिँ किन पैसाहरू खाना स्कुल पढ्न किन नदिएको पैसा?
बाबु पैसा पठाइदिएन, पहिला त्यो आइनीसँग लिएर गएको त्यो पैसा गएको थिएन पहिला?
170,000 पठाएछ अरे, 10 वर्षसम्म पुग्छ के उसको लागि, 10 वर्षसम्म पढाउन खान पुग्छ।
10,000 पैसा पठाएको नपठाएको मसँग यहाँ पेपर छ, प्रुफ छ मसँग, यहाँ पेपरमा लिएर आएको छ। थाहा छ साथी?
अनि बाबुलाई बुवाको आमाको माया लाग्छ लाग्दैन?
लाग्दैन।
अनि पछि भविष्यमा बाउ अरूले अनि सोद्धाखेरि बाउ खोइ भन्दा चाहिँ को देखाउने त?
ल आफ्नो सानो बाउ देखाउँछ।
जन्म दिने बुवा चाहिँ खोइ भनेर सोध्यो भने के भन्नुहुन्छ नानी बाबु?
यहाँ मसँग पेपर छ, यत्रो पेपर छ मसँग, कति छ सर पेपर मसँग छ, यत्रो छ हातको आलु पेपर ब्याङ्कको
राम्रोसँग सुनेर बोल्नु।
अनि के छ छोरा
लिस्टहरू।
छ बोल्न नलाउने
बुवा त ठिक छ, अब ल बुवाको माया त लाग्छ होला पक्कै पनि छोरालाई पनि होइन?
पछि ज्ञान आएपछि
होइन, छोराको माया अहिले त सानो छ, अब उसलाई माया लाग्दा केही छैन। भोलिको दिनमा मान्छे अमेरिकादेखि आएर पनि मान्छे नागरिक नबनाएर नपाएर मान्छे तर्केर हिँडिरहेको
ठिकै हो, अहिले सानै छ, अब उसलाई थाहा छैन होइन धेरै कुराहरू,
त्यो थाहा छैन। त्यसले त्यो
त्यसले गर्दा अब उसको चाहिँ नि निर्लिने कुरा पनि भएन। ल सानो मायाजी, ल अन्तमा भन्नुहोस् सानो मायाजी, ल तपाईँहरू अब कुरा मिलाउनुहोस्, तपाईँहरू कुरा मिलाउनुहोस्, ल अब कुरा मिलाउनुहोस्, ल के गर्ने ल भन्नुहोस् तपाईँहरू अब।
कुरो त त्यही हो, मलाई प्रमाण देखाऊ, प्रमाण तिमीले मलाई देखाऊ, 3 तोला सुन र त्यो प्रमाण देखाऊ, अरू म केही पनि भन्नु छैन। दुनियाँको सामु मलाई त्यही कुराले मेरो बेइज्जत भएको छ, त्यो तिमीले देखाउनै पर्छ मलाई।
त्यो सुन, सबैको त्यो सबै त्यो खाएको त्यो 20 वर्ष 10 वर्षदेखि बस खाएर बसेको त्यो सबै प्रुफ छ कि अहिलेसम्म यहाँ केही उसमा सन्तोषमा हालेर आयो हुन्छ र प्रुफ हुन्छ र? त्यो प्रुफ हुन्छ, सबै प्रुफ हुन्छ, कसरी हुन्छ?
दोस्रो
त्यो एउटा पेपर आज हालेको पेपर भोलि 5 दिन 10 दिनपछि त्यो सबै आफै फाटेर जान्छ।
प्रुफ देऊ न त, 3 तोला सुनको प्रुफ देऊ न त।
त्यो पेपर कसरी 10 वर्ष
ल अन्त त तपाईँहरूलाई एउटा सुझाव छ है, एउटा सुझाव छ के त अब प्रेमजी,
सोध्नु पऱ्यो तिमीहरू।
ब्याङ्कमा गएर लिस्ट निकाल न, तिमीले ब्याङ्कबाट हालेको त्यहाँ गएर लिस्ट निकाल त।
हजुर सर,
अनि त्यो 3 तोला सुनको मलाई चाहियो के, मलाई अरू केही चाहिएन।
ल सानो मायाजी अब के गर्ने त ल अब प्रेमजी, अब सानो मायाजीको एउटा अलिकति त्रुटि के भयो भने नि, तपाईँको अरू सबै ठिक
मलाई त्यो
हजुर
छ, सानो मायाजीको अरू सबै ठिक छ तपाईँ होइन, जब तपाईँ दोस्रो विवाह गर्नुभयो यो श्रीमानसँग डिभोर्स नगरिकन कानुनी रूपमा सबै सामाजिक रूपमा नछुटिकन तपाईँले अर्कोसँग बिहे गर्नु चाहिँ गल्ती गर्नुभयो, अरू सबै ठिक छ तपाईँको। यहाँ यति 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 चाहिँ ठहर्यो।
गल्ती भयो। अब तपाईँले के भन्नु, 10 वर्ष तपाईँले गल्ती भयो भनेर
त्यो विवाह गरेर सर, विवाह गरेर मात्रै भएन सर, यदि सर यदि म छ नि म डिभोर्स भएर बसेको, यदि म मऱ्यो भए त ल्याएर सगुन ल्याएर बिहे गर्नु मिल्छ सर। म जिउँदो जिउँदो हुँदा हुँदै यिनीहरूले लगेर माइतमा मिलो मत्तमा चाहिँ सगुन कसरी खायो त?
त्यो त अलिक गलत हो सानुमायाजी, गलत हो।
सगुन किन खायो? अनि भोलि म ठग्छु त्यो खर्च त्यसले
त्यहाँनिर तपाईँको यति गल्ती भयो। सुन्नु सुन्नु, तपाईँ सुन्नु न, तपाईँले सानुमायाजीले तपाईँले सुन्नु न, सानुमायाजीले तपाईँले एकतर्फी तपाईँले मुद्दा हाल्नु सक्नुहुन्थ्यो नि त।
यसले
हजुर
ठिक छ सानुमायाजी, तपाईँले के छ भने अरू गलत छैन तपाईँको।
मैले गरेको सबै बिचै गयो। कसले झुट होला।
के छ भने तपाईँले चाहिँ कानुनी रूपमा तपाईँले एकतर्फी मुद्दा हालेर पनि जान सक्नु, मुद्दा हाल्नु सक्नुहुन्थ्यो नि त। मलाई खाए पालपोस गरेन, बालबच्चा मेरो पढाउनलाई श्रीमानले हेरेन। सुन्नु है एकछिन, धैर्य एकछिन, 2 मिनट, एक मिनट, एक मिनट, एक मिनट धैर्य गर्नु न। तपाईँले चाहिँ के छ भने मेरो श्रीमानले मलाई यति वर्षदेखि हेरेको छैन, बच्चालाई पालपोस गर्न पढाउनदेखि लिएर मलाई चाहिँ यहाँ पालपोस गरेन, माना चामल केही पनि भरेन, खानु लाउनु दिएन भनेर तपाईँले मुद्दा हालेको सजिलो थियो त नि, तपाईँ किन त्यति नगरेको?
मैले
मसँग सर त्यो सम्पर्क बिन भएको त त्यसले उजुरी गर्नु यदि स्वाभाविक हुन्थ्यो, तर मसँग कन्ट्याक्ट सर
एकछिन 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 सानुमायाजीको कुरा सुन्छु, एकछिन पर्खिनु न, प्रेमजी एकछिन चुप लाग्नु।
होइन, यसले मेरो बेइज्जत गर्यो नि, मैले त्यसको बेइज्जत गर्नु थिएन। मैले
होइन हौ, जस्तो तपाईँले कानुनी रूपमा जस्तो तपाईँले यो अहिले तपाईँको दो कान्छा श्रीमान छ नि, कान्छा श्रीमानसँग जानुभन्दा पहिला
कसरी दिनु
त्यो कुरै नगर्नु न, त्यो त मेरो पर्सनल कुरा हो नि। अब उसको कुरा गर्नु न यहाँ, त्यो अब गइसक्यो म त्यो र मेरो त
होइन, अनि गल्ती तपाईँको यहाँनिर गल्ती भयो नि त भन्ने कुरा हो क्या, अरू त ठिक छ, यहाँनिर गल्ती भयो क्या,
सबै मेरो गल्ती। अब 10 वर्ष पूर्व पनि सानो माया
होइन अरू कुरा होइन, तपाईँले दोस्रो विवाह गर्न चाहिँ गल्ती गर्नुभयो क्या, अरू केही होइन, अरू गल्ती छैन तपाईँको, हो कि होइन? ल भन्नु त।
जिन्दगी यसको आमाले भने बस्नु पर्छ।
होइन, तपाईँ अब कानुनविदहरूलाई तपाईँले वकिलहरूलाई कानुनी चाहिँ जो विज्ञ छ नि उहाँलाई सोध्नुभयो हुन्छ, हामीले तपाईँलाई कोही दोष लगाएको होइन, होइन यो अरू सब ठिक छ,
बिहे दर्ता चाहियो, बिहे दर्ता त केही छैन त, म कहाँ जानु त नि?
अरू होइन, अरू तपाईँको अरू कुनै त्यो तपाईँबाट त्रुटि छैन होइन। जस्तो तपाईँ छोरा पालेर दुःख गरेर बस्नुभयो, तपाईँले धेरै दुःख सहन गर्नुभयो, तपाईँले यति चाहिँ के गर्नु पर्थ्यो भने प्रेमले जुन तपाईँलाई चाहिँ लालन पालन नगरेको, बच्चा पढाउन खर्च नदिएको विरुद्ध उहाँको उमा तपाईँले एउटा मुद्दा जारी गरेर तपाईँले केही महिना पर्खेको भए तपाईँलाई फैसला आइहाल्थ्यो होइन। त्यसपछि तपाईँले दोस्रो बिहे गर्दा तपाईँ आजाद, हेर्नुहोस् त आजाद हुनुहुन्थ्यो, अहिले तपाईँलाई दुनियाँ 15 लाखको बिगो यहाँ चाहिँ नि को कुरा सुनको कुरा आउँथेन, आनन्द हुन्थ्यो तपाईँ।
यहाँ सुन्नु, यहाँ सुन्नु न है, मैले यो कुरा गर्ने भनेर त्यहाँनिर जाँदाखेरि के भयो भने ऊ कहिले आउँछ कहिले आउँछ, तपाईँ
मैले
होइन, ऊ आउनु पर्दैन, श्रीमान आउनै पर्दैन, उहाँ विदेशमा छ भनेर तपाईँ
तारिकको थाहै गर्नुपर्छ। हो, मैले सोधेकै हो, सोध्दाखेरि ऊ नआउन्जेल तपाईँले अहिले उसको हाले के अरे केस हालिसकेपछि ऊ कहिले आउँछ आउँछ थाहा छैन, ऊ नआउन्जेल तपाईँ तारिक धाउनुपर्छ उताबाट भनेपछि अनि मैले नगर्ने हो।
उजुरी त हाल्नु भएको छ नि तपाईँ, उजुरी हाल्नुभयो मुद्दा तपाईँको मुद्दा
के
मैले हाल्ने भनेर त्यस्तो भयो कि
दर्ता नभए नि तपाईँले उजुरी त निवेदन त एउटा लाउनु हुन्छ नि थानामा, मुद्दाको
स्थानीय निकायमा गर्दा नि।
सर यदि यसो सर म यसो
स्थानीय निकायमा, न्यायिक समितिमा जानुभएको हुन्थ्यो।
होइन सर, यसो न कुरा मेरो कुरा पनि सुन्नु सर। यसो म यदि सम्पर्क नभएको, मसँग कन्ट्याक्ट नभएको, मेसेन्जर नभएको, फोन नम्बर नभएको त मैले यदि ल कन्ट्याक्ट छैन बिहिन छ मसँग केस हाल्नु ल जेल हाल्नु के केस हाल्नु स्वाभाविक हुन्थ्यो। तर मसँग कन्ट्याक्ट हुँदा हुँदै फोन हुँदै अब मै गल्ती छ उसको गल्ती छ, सिम फेरि नि उही अब उही ब्लक गरे पनि अनि कन्ट्याक्ट नहुने मसँग अब मैले 24 घन्टा मेरो अनलाइन 24 घन्टा के
वर्ष दिन 6 महिनामा कन्यादान तेरो गल्ती छैन।
यदि म विहीन भएर म मलेसिया आदि विहीन भएर बसेको सम्पर्क नगरेको पैसा नपठाएको भए त ल मसँग केस हाल्दा मलाई गल्ती हुन्थ्यो। तर मसँग कन्ट्याक्ट हुँदा पैसा पठाइरहेको पनि केस हाल्ने चाहिँ कसरी स्वभाव हाल्ने भन त?
दिदीले कन्ट्याक्टमा नआएको बच्चा यत्रो थियो मेरो
कसरी कन्ट्याक्ट आउने, कसरी कन्ट्याक्ट आउने?
कान्छी दिदीले थाहा छ, तँ ठुलो कुरा नगर मसँग।
त ठुलो गरेँ म ठुलो त्यो त आफूले थाहा छ नि त्यो कुरो गर्ने कसरी मैले कसैको पैसा पाए पाएन थाहा छैन, ब्लक गर्छ फेरि खोल्छ, फेरि ब्लक गर्छ फेरि खोल्छ, त्यो चाहिँ के हो मेरो समस्या हो, त्यो समस्या हो।
भगवान्, मैले तिमीले लु महिना महिनामा छ यो भन्दा 5 महिना अगाडिसम्मको पैसा पठाएको रहेछ, धेरै कुरै नगरौँ के, 5 महिना 6 महिना अगाडि
ल ल ल ल ल यहाँ धेरै लम्बे समय कुरो गरेर काम छैन, धेरै लम्बे समय कुरो काम छैन। अब सर काम अब यसलाई अन्तिम अन्तिम गरौँ सर, धेरै जति कुरो गर्ने त्यो एउटै हो।
ल अब सानुमायाजी अन्तमा सुन्नुहोस्।
त्यही त।
ल अब प्रेमजी, अब तपाईँले पनि के छ भने तपाईँको श्रीमती अब माया मार्नुभयो होइन, अब यो के छ भने सानोतिनो अब लेनदेनको कुरालाई पनि अब तपाईँले सक्नुहुन्छ भने माया मार्नुहोस् होइन। छोरा चाहिँ छोरा सुन्नु
होइन सर,
यो त चाहियो, चाहियो, प्रमाण चाहियो, चाहियो
छोरा चाहिँ अब तपाईँले खोज्न पाउनुहुन्छ, तपाईँको अधिकार छ होइन। श्रीमती पनि खोज्न पाउनुहुन्छ, अझै पनि तपाईँको अधिकार छ। किनकि कानुनले के ठहर्छ भने जब छोराछोरी भइसकेपछि त्यो विवाह ठहर्छ होइन। अब विवाह दर्ता भइदिएको भए त अझै तपाईँ स्ट्रङ हुनुहुन्थ्यो, तपाईँलाई झन् सजिलो हुन्थ्यो, कुनै प्रश्नै सवालै उठ्थेन होइन। तपाईँको श्रीमती नै हो उहाँ होइन, थिइन्। अब सानो मायाको पनि श्रीमान ऊ नै हो भन्ने कुरा छोराले पुष्टि गर्छ होइन, समाजले देखेको छ, समाजलाई थाहा छ नि त होइन।
कानुनमा गयो भने
तपाईँको समाज चाहिँ भोलि त्यहाँको समाज चाहिँ सम्पूर्ण समाजले यिनीहरू श्रीमान श्रीमती नै हो, यसरी यसरी बसेको, यिनीहरूको कोखबाट यसरी यसरी बच्चा जन्मेकोदेखि लिएर अर्को कुरा के पनि हुन्छ भने तपाईँको डिएनए परीक्षा पनि हुन्छ होइन।
त्यही त सर।
त्यो सबै कुराले प्रमाणित हुन्छ, त्यो सबै कुराले प्रमाणित हुन्छ। अब यो प्रक्रियाको कुरा भए, यो प्रक्रियाको कुरा भए होइन। अब यति लामो प्रक्रियामा नजाने, हामी यहीँ चाहिँ नि मेलमिलाप गर्ने एउटा मिडिया मार्फत अथवा भोलि सामान्य लेखापढी गरेर मेलमिलाप गर्ने हो भने
भने म सिधै जान्छु। म यसले मलाई कि त प्रमाण देखाउनु पर्यो कि त तपाईँले मैले अघि भनेको छु, यदि मैले खाएको रहेछ, गल्ती गरेको रहेछ भने मलाई हदैसम्मको कारबाही दिनु, नत्र यसले मलाई आरोप लगाएको रहेछ भने यसलाई दिनुपर्छ भनेर भनेको छु मैले अघि तपाईँलाई।
कानुनमा गयो भने तपाईँ ऊ हुन्छ
अब प्रेमजीको के छ त?
ल
प्रेमजी अब के गर्ने त? अब के भन्नुहुन्छ उहाँले? अब यस्तो खालको चाहिँ भन्नुहुँदैछ, तब मलाई बिना प्रमाण आरोप लायो, अब यो त मेरो
यसो सुन्नु, यदि प्रमाणसँग सबैसँग प्रमाण 10 वर्षसम्म प्रमाण कसैले त्यो राखेर बस्दैन, पैसा सबै यस्तो हुन्छ भन्ने थाहा हुँदैन।
मेरो परेर तिमी मिडियामा आउनु किन?
के छ नि सर, त्यो यदि प्रमाण त्यो 10 वर्षसम्म प्रमाण मैले त्यो राखेर बस्नु भने त त्यो यस्तो गर्छु भने मैले थाहा भए त पहिल्यै राखेर बस्थेँ भने त्यो हुन्छ प्रमाण हुन्छ हुँदैन त नि।
मलाई त यो त जसरी चाहिन्छ चाहिन्छ, तिमी यदि दिन्नौ भने पनि म यतिकै त तिमीलाई पनि छोड्दिनँ, म तपाईँलाई पनि छोड्दिनँ सर। तपाईँले हाल्नु भएको हो नि त, अनि मैले अघि तपाईँलाई नै भनेको छु नि त।
ल
सानोमाजी तपाईँ फेरि व्रत बोल्नु हुँदैछ, अलिकति सुन्नुहोस्। तपाईँ श्रीमान हुँदाहुँदै किन अर्कोसँग पहिला गएको? हाँ, तपाईँ पहिले जान पाउँछ?
होइन, तपाईँलाई मैले अघि भनेको थिइनँ, यदि खाएको रहेछ भने मलाई सजाय दिनु भनेको
किन छोडेर गएको?
केसमा तपाईँलाई
श्रीमान तपाईँलाई जारी तपाईँले तिर्नुपर्छ। तपाईँ छोरा श्रीमानलाई किन छोडेर जानुभयो? तिर्नुपर्छ।
म
तपाईँ जाने हो, अर्को जान जाने, किन श्रीमानलाई तपाईँले ब्लक गर्दै छोड्दै किन गर्नुभयो? श्रीमानलाई तपाईँले ब्लक गर्दै छोड्दै किन गर्नुभयो? ल भन्नुहोस्।
उसले पनि वर्ष दिन 6 महिना हराउनुको कारण के हो खोज्नु न उसलाई पनि।
श्रीमान विदेशमा बसेको त मान्छे इलिगलमा मान्छे कतिपय चाहिँ भूमिगत बस्नुपर्छ, बोल्दै नबोली बस्नुपर्छ, कतै भूमिगत रूपमा बस्नुपर्छ। विदेशमा इलिगल बसेपछि पुलिसले समाएर खोरमा हाल्छ। तपाईँलाई थाहा छ? विदेश जानु भएको छ तपाईँ? तपाईँले किन छोड्नुभयो श्रीमानलाई?
आउनु भएर हराउनुको रिजन के हो त्यो पनि सोध्नु न भन्दैछु त म।
श्रीमानलाई किन छोड्नुभयो? श्रीमानलाई किन छोड्नुभयो? तपाईँले किन दोस्रो बिहा गर्नुभयो? तपाईँको श्रीमानसँग डिभोर्स नभइकन कानुनी रूपमा सामाजिक रूपमा किन गर्नुभयो? ल भन्नुहोस्। पाइन्छ? नेपालको कानुनमा पाइन्छ? नेपालको कानुनमा पाइन्छ? नेपालको कानुनमा पाइन्छ?
यो काटेर हाल्नुभयो भने म रेकर्ड गरेर राखेको हुन्छ, यो काटेर हाल्नुभयो भने राम्रो हुन्छ।
नेपालको कानुनमा सुन्नुहोस्, नेपालको कानुनमा पाइन्छ।
फेरि
तपाईँ श्रीमान हुँदा तपाईँ अर्को दोस्रो बिहा गर्न पाइन्छ, मिल्छ?
अनि मैले के भनेको छु अघि, यो प्रमाण चाहिँ जस्तै तपाईँले हाल्नुभएको युट्युबमा उसले भनेर तपाईँले हाल्नुभएको यो प्रमाण मलाई चाहियो भन्दैछु त मैले।
प्रमाण त तपाईँको श्रीमानसँग माग्नुहोस् न त, हामी मिडियालाई दोष दिने हो त?
तपाईँले हाल्नुभएको तपाईँले सोध्नु भन्दैछु त मैले, उसलाई सोध्नु।
मैले मागिरहेको छु, भनिरहेको छु त, उसले तपाईँको श्रीमानले जवाब दिइरहेको छ त, तपाईँ सुन्नुहुन्न, जवाब दिइरहेको छ त, मैले सोधिरहेको छु त उहाँलाई प्रमाण के छ भनेर सुरुदेखि।
बोलेको कुरा
अनि तपाईँ मिडियालाई तपाईँ उल्टै चाहिँ तपाईँ चाहिँ त्यसरी भन्न मिल्छ त सानुमायाजी? मिडिया के हामीले तपाईँको श्रीमानको मात्रै हामीले चाहिँ सूचना हामीले गरेको र तपाईँलाई अघि पनि भने, यदि तपाईँ आउनु हो, तपाईँले कमसेकम श्रीमान हराइसकेपछि खोज अनुसन्धानको लागि तपाईँले मिडियामा प्रचार गर्न सक्नुहुन्थ्यो होइन?
तथ्यमा
भएन तपाईँ अदालतमा जान सक्नुहुन्थ्यो।
त्यो त नि त्यत्रो ठाउँ थियो त नि, मैले यदि मसँग कन्ट्याक्ट नभयो भए यसले सम्पर्क गर्न सक्थ्यो, जहाँबाट फोन गर्न सक्थ्यो, घर खोजी खोजी सम्पर्क गर्न सक्थ्यो।
तपाईँले पनि आफ्नो श्रीमान खोज्न पाउनुहुन्छ नि त। मेरो श्रीमान हरायो खोजी पाऊँ भनेर मिडियामा सूचना हाल्न पाउनुहुन्छ बकाइदा।
यदि म हो भने मैले त्यो नम्बर म चलाउने मान्छे हो भने त्यो नम्बर मैले बोकेर बस्थ्यो।
तपाईँले सूचना अब के कारणले तपाईँको त्रुटिहरू यहाँ यहाँ देखिन्छ, देख्नुहोस्।
यदि
तपाईँले पटक पटक सिम फेर्नुको कारण, तपाईँले श्रीमानले पैसा पठाएपछि तत्कालै चाहिँ नि उसलाई मैले पैसा पाएँ भनेर जानकारी नगराउनुको कारण, बच्चालाई त
बच्चालाई बोल्न नदिनु।
ए भगवान्,
बच्चासँग तपाईँ बच्चालाई बाउसँग बाउलाई बच्चालाई अलग गर्ने कारण तपाईँले त्यस्तो गर्नु पाइन्छ भन्नुहोस् त?
ए तपाईँ भनेपछि उसको पक्षमा मैले
तपाईँ सुन्नु सर,
होइन होइन होइन, तपाईँले के भन्नुभयो अहिले? तपाईँले अहिले के भन्नुभयो? तपाईँले एउटा मिडियालाई तपाईँ एउटा सहजन तपाईँहरूको चित्त चाहिँ माझामाझ गर्नुहोस् भनेर यत्रो हामी मिडिया सहजीकरण गर्दाखेरि उल्टै तपाईँले मिडियालाई हाल्छु भन्नुहुन्छ, के आधारमा हाल्नुहुन्छ मिडिया? ल भन्नुहोस् त, के आधारले हाल्नुहुन्छ?
मैले हाल्छु भने प्रमाण तपाईँले जबसम्म उसँग प्रमाण माग्नुहुन्न तबसम्म म गर्दिनँ भने
प्रमाण त यस्तो हुन्छ नि त, श्रीमानले श्रीमतीलाई पठाएको सबै प्रमाण हुँदैन नि त। श्रीमानले श्रीमतीले एउटा विश्वासको आधारमा पैसा पठाएको हुन्छ, ऊ उहिले त्यस्तो थुप्रो हुन्छ क्या
किन हुँदैन भने किन हालेको मिडियामा उसले?
उसले
सोसियल मिडियामा हालेको
झुटो कुरो नगर, त्यसो होइन सबै त्यो यसो गर्छु यस्तो हिँड्छु भने त मैले पहिला प्रमाण आएको थियो, तर मैले चाहिँ यस्तो विश्वास गरेर तँलाई यस्तो ल्याएर काठमाडौँ आएर तँलाई यस्तो गर्छु भनेर मैले भविष्यको लागि सोधेर तँलाई गर्ने, त्यसलाई प्रुफ राख्नु भए मैले त्यसले पहिले यस्तै गर्छु भने मैले पहिले प्रुफ राखेको छु नि त। त्यो के को कुरा त्यो के ठुल्ठुलो गरेको
राखेको ठुलो कुरा भयो यसलाई। मैले दुःख गरेर यत्रो छोरा यत्रो बनाएको, मैले त्यत्रो काम
ल भन्नुहोस् अब तपाईँले सानो माझी छोरा अब उहाँलाई बाउसँग छोरालाई सहजीकरण बोल्न ओर्न तपाईँले दिनुपर्छ, ठिक छ। अब हाम्रो चाहिँ नि प्रेमजीले पनि के छ भने अब लाएको खाएको चाहिँ नि होइन, अब धेरै हिसाब नगर्नुहोस् होइन।
छोरा यहाँ सुन्नु न सर, यहाँ सुन्नु न तपाईँ,
त्यो लाएको सर, लाएको खाएको मैले बिहोर्छु भन्नु सर, खाएको लाएको त मैले सबै बिहोर्छु, मतलब छैन, त्यो खाएको लाएको सबै म बिहोर्छु, त्यही हो।
यहाँ सुन्नु न सर, तपाईँले यही छ छोरा, तपाईँले सोध्न सक्नुहुन्छ कि छोरालाई नबोल्नुको, बाउसँग नबोल्नुको कारण कि मैले सिकार हो कि के हो, तपाईँले सोध्न
अब के छ भने अब छोरालाई
हामी काठमाडौँ आएको बेलामा छुट्टै सोध्छु।
सक्नुहुन्छ।
होइन, तपाईँ हामी छोरालाई सोध्छौँ, अब छोरालाई हामी त्यहाँ सोध्छौँ, तपाईँ अब प्रेमजी कहिले आउनुहुन्छ, तपाईँहरूलाई हामी प्रत्यक्ष राखेर छलफल गराउँछौँ। तपाईँहरूको के छ भने यो अहिले त हामी यो भिडियो मार्फत गरिरहेछौँ
हजुर।
होइन, तपाईँहरूलाई प्रत्यक्ष राखेरै हामी यो चाहिँ
अब छिटो पनि बच्चाको लागि
मैले त प्रमाण मलाई यस्तो विशेष गराइसक्यो यसले।
छोरा त अहिलेसम्म म अझ पनि छोरा
यो तपाईँले पनि छोरा
अब सुन्नुहोस्
पढाउनलाई त सर मैले अझ पनि पढाउँछु, मलाई केही छैन, छोरा पढाउनलाई त मैले अझ पनि पढाउँछु।
लु तपाईँको ल भन्नुहोस्, प्रेमजीको तपाईँको अन्तिम माग के हो ल भन्नुहोस्, प्रेमजीको माग के हो होइन?
पेमेन्ट भयो भन्छ या
अब तपाईँको श्रीमतीको सानो मायाजीको एउटै गल्ती के हो भने एउटा तपाईँको अन्तिम गल्ती, अरू तपाईँको गल्ती छैन, अरू सिम ठिक छ, आवश्यक पऱ्यो सिम फेर्नुभयो, ल सामान्य ती कुराहरू डिसमिस है। सुन्नुभयो, पैसा श्रीमानले पठायो, कतिपय ठाउँमा पुग्यो, कति ठाउँमा पुगेन, त्यो ठिक छ, तर तपाईँ श्रीमानसँग सम्बन्ध विच्छेद नगरिकन दोस्रो बिहे गर्ने अधिकार तपाईँलाई छैन कानुनमा, बुझ्नुभयो? त्यति तपाईँले मिस्टेक गर्नुभयो, त्यो मिस्टेक बापत गरे बापत तपाईँले अब सुन्नुहोस्, श्रीमानको माग के हो?
ए मेरो सबै कुरा यो कहाँबाट के बस्यो, यस पनि खोजनीति गर्दा मोबाइल चार्जर कहाँ छ?
श्रीमान ठिक छ, तपाईँ 10 वर्षसम्म यत्रो समय त तपाईँ बस्नु भएको थियो भने तपाईँ बाँकी तपाईँले मुद्दा हालेको तपाईँले 6 महिनामा त्यो चाहिँ के हुन्थ्यो, 6 महिना वर्ष दिनमा त त्यसको एउटा नतिजा आउँथ्यो नि त, अदालतबाट एउटा तपाईँलाई डिसिजन दिन्थ्यो नि त। तपाईँले जिल्ला अदालतबाट भएन भने तपाईँले उच्च अदालतमा जान सक्नुहुन्थ्यो।
अब मैले
जिल्ला थियो, मिडिया थियो, प्रशासन थियो,
तपाईँलाई धेरैवटा छ नि त, तपाईँले त्यो क्या हो क्या? लु भन्नुहोस् सानो मायाजी, ल तपाईँलाई लाग्दैन मैले यो चाहिँ प्रेमसँग डिभोर्स नगरिकन दोस्रो बिहा गर्नु गल्ती जस्तो लाग्दैन तपाईँलाई? लु भन्नु त।
आफ्नो खुसीले बाँच्न पाउने अधिकार छ यो सँगै यसमा गरेर
त्यही त खुसी भनेर त्यो कानुन विपरीत त गर्न पाइएन नि त। खुसी त मान्छेलाई तपाईँ सुन्नु न, खुसी त जे पनि गर्न मन लाग्ला, तपाईँको श्रीमानलाई पनि के अरे तरुनी घुमाउँदै हिँड्न खुसी मन पर्ला, अथवा अर्को चाहिँ दुई चारवटा रमाइलो गर्न मन लाग्ला, त्यस्तो गर्न पाइन्छ त?
आफ्नो मात्रै अर्काको।
उसले पाउँछ त? पाउँछ भन्नु त।
अनि यो यहाँ
त्यो त केस, त्यो त कानुनै दिँदैन सर। भोलिको दिनमा बहुविवाह त केस लाग्छ भने अब त्यो कसरी हुन्छ?
के गर्नु
ल भन्नुहोस् अब तपाईँको माग के अरे, प्रेमजीको माग के हो?
मेरो त सर माग के हो, अब छोरा चाहियो, त्यो लिएको पैसा अब हल्का फुल्का अब जति छ अब त्यो खाएको लिएको म छोरा पढाउने म पैसा मलाई त्यो गरिदिन्छु, मैले के छ म बिहोर्छु, मैले केही छैन, छोरा पढाएको त्यो सबै खाएको लगाएको, तर मलाई जारी र छोरा त्यो कति हुन्छ पैसा त्यसलाई मलाई चाहिँ चाहिएको
ल के गर्नुहुन्छ सानो मायाजी, ल भन्नुहोस्।
त्यो भोलि दिने नदिने त कानुनमा प्रक्रियामा गएपछि त दिने नदिने त भोलि आफै आउँछन्, घोडा टेकेर आउँछन् नि, त्यो त कानुनले
चालेर उ त्यो मलाई
ल
दिन्छ नि, त्यो त दिने नदिने त।
यदि म मरे भए ल, म मरेको छ, म तैँले बिहे गरेर ठिकै थियो, म मरेको छैन, सगुन कसरी खायो, सगुन कसरी खायो? म हुँदा हुँदा जिउँदा हुँदै मसँग डिभोर्स गरेर बिहे गर्नु पर्छ किन गरेन? त्यो कुरा किन गरेन?
के अरे दुःख दिएको तैँले मेरो जिन्दगी बर्बाद पारेको छ नि, तैँले त्यो तिर्न सक्छस्? ल तिर त, पैसाकै कुरा गर्छस् त?
के को पैसा?
तैँले पैसा तैँले पनि 10 वर्ष मैले मेरो जिन्दगी बर्बाद पारेको तैँले पनि हिसाब गरेर दिए त मास्टरले। लु यहाँ
यदि जिन्दगी बर्बाद पाएको पऱ्यो भए त तैँले किन त्यो गएन, पुलिस चौकी गएन, किन अदालत गएन, किन प्रुफ गरेन? मलाई किन अहिले प्रुफ त्यतिखेर किन गएन? त्यस्तो छ त अनि संसार अहिलेको इन्टरनेटको जमाना छ, इन्टरनेटको जमानामा अहिले किन त्यो चुप्ला बस्छ, कोही पनि बस्छ।
मेरो छोराको
एउटा बुढीले अब जबरजस्ती गर्दा कता पनि अहिले पुलिस केस गर्छ, त्यसरी पनि किन गएन पुलिस चौकी गएन, किन अदालत गएन, किन कम्प्लेन गरेन त, किन बसेछ अनि त्यतिर छ भने? यदि मैले यस्तो गरे भए तैँले किन गरेन यस्तो?
तेरो मुखले चाहिँ त्यो जेसुकै गरेर तँलाई छोड्छु, तँ जहाँसुकै जा, म नेपाल आयो भने मलाई नखोज, यताउति भन्नुको कारण के थियो ल भन त? तैँले भनेको ठिकै,
खोज्नु कारण के, खोज्नु कारण के, खोज्नु र बोल्नु कारण धेरै फरक छ, खोज्नु र बोल्नु धेरै कारण फरक छ। तैँले चाहिँ मलाई रिप लिएर हाल्नुको कारण के हो? त्यो रिप लिएर हाल्नुको कारण के हो? के हो?
ल अब ल प्रेमजी,
यदि
मेरो लागि मरेपछि मरेको बराबर
हजुर सर, अब जति कुरो गरे त्यही हो सर, ल्याम्पे कुरो गरे त्यही त्यो कुरा त्यही हुन्छ
लु ल सानोमायाजी अब के गर्नुहुन्छ तपाईँ? अब उहाँ चाहिँ प्रेमको भनाइ के छ, मेरो छोरा फिर्ता पाउनुपर्छ होइन?
त्यही हो।
अब तपाईँहरू अब चाहिँ होइन, तपाईँहरू अब मिल्दै नमिल्ने है
यहाँ सुन्नु न सर, यहाँ सुन्नु न, मैले तपाईँको अब प्रुफ चाहियो, म जबसम्म प्रुफ भेट्दिनँ तबसम्म म यो तपाईँको न्युजलाई तपाईँले छोड्दिनँ भन्दा तपाईँले मैले बढ्ता बोलेको भन्नुहुन्छ त।
सर।
अब मैले के भन्नु ल भन्नु तपाईँले? अब
होइन? अनि यस्तो नि त, प्रमाण सबै कुरो तपाईँसँग त छैन नि त, तपाईँ दिनु सक्नुहुन्छ प्रमाण?
के को प्रमाण चाहियो मेरो? ल
तपाईँ प्रमाण दिन सक्नुहुन्छ? उसले हेर्दै नहेरेको प्रमाण दिन सक्नुहुन्छ? उसले पैसा पठाउँदै नपठाए उसले चाहिँ तपाईँलाई पालपोसै नगरेको प्रमाणित गर्न सक्नुहुन्छ त तपाईँ? ल गरेन होला, भने जति गरेन तर केही त गरेको रहेछ नि त उसले सक्दो त गरो नि त।
सक्छु लु,
मान्छे यस्तो छ, सुन्नुहोस्, श्रीमान श्रीमती भनेको श्रीमान श्रीमती भनेको एउटा रथको दुईटा पाङ्रा हो।
कहाँ जाने त लु, गर्ने
श्रीमानले मात्रै पालिरहनुपर्छ भन्ने छैन, श्रीमतीले पनि त हेर्नुपर्छ पर्दैन, घर खर्च आफूले सक्दो गर्नुपर्छ पर्दैन। सबै कुरो श्रीमान कुन अवस्थामा छ, विदेशमा जिउँदो छ कि मरेको छ कि जेलमा छ कि बा अरूको
कहाँ गर्नु सर?
देशमा आउँदा पनि हुने रहेछ
चाहिँ नि हजुरको सुन्नु एकछिन, श्रीमान बा जिउँदो छ कि बा जेलमा छ कि बा नजरबन्दीमा छ कि बा ज्यान जोगाएर हिँड्दैछ कि खाँदैछ कि भोकै छ कि तिर्खै छ कि, उसलाई चाहिँ कसले हेर्छ विदेशमा?
रक्सी खाएर भिडियो हालेर भिडियो कल गरेर रक्सी खाएको मैले नदेखेको, मसँग के अरे हरेक थरी मलाई
होइन, रक्सी त अनि एक दिन खायो होला, छुट्टीको दिनमा खायो होला, कुनै चाडपर्वमा खायो होला, दिनैपछि खायो त?
के त्यो रक्सी
एकचोटि रक्सी खाँदैन सधैँ त्यो हुन्छ कि एकचोटि रक्सी खाँदैन सधैँ?
खाएको के
तपाईँ दिनैपछि खानुहुन्थ्यो त? दिनैपछि खानुभयो क्या तपाईँले रक्सी प्रेमजी?
अहिले हामी काम सर, हामीले कामबाट अहिले उहाँ मार्केट गएर मार्केटबाट सामान लिएर आउँछ, काम रुममा नबसिकन अहिले त्यो कामबाट आएर सब्जी लिएर यहाँ आएर त्यो आइरहेको छ सर। टाइम मिलाउनु पर्छ सर, कहाँ जाने कहाँ के गर्ने टाइम मिलाउनु पर्छ काम गरेर आउँदा। अब त्यो काठमाडौँ घरमा बसेर त अब रस खाने गर्ने कहीँ काम नगर्ने भए त अर्को हुन्छ सर।
मलाई
ल सानो मान्छे के हुन्छ, छोरा फिर्ता दिनुहुन्छ कि दिनुहुन्न बाबुलाई?